के भनौँ र यो जीवनको हाल, मध्यरातमा गरेका ती बातहरूको याद आउँछ। के भनौँ र यो जीवनको हाल, मध्यरातमा गरेका ती बातहरूको याद आउँछ। अहो सुक्क सुक्क आँसु झार्दै सुनाएका बातहरूको याद आउँछ। ठ्याक्कै त्यति बेला म उनीसँगको प्रेम सम्बन्धमा थिएँ। उनी मलाई असाध्यै चाहन्थे र म पनि उनलाई असाध्यै चाहन्थेँ। एक हिसाबले सायद भन्ने हो भने म उनीसँग वैवाहिक सम्बन्धमै बाँधिन चाहन्थेँ र उनी पनि सायद। तर मलाई लाग्दैन उनी यति धेरै म प्रति मोहित छन्, म प्रति उनी धेरै यति लगाव छन्, मलाई लाग्दैन। रात परेसँगै उनका यादहरू बडो जोड जोडले आइरहेका हुन्छन्। बस रात परेसँगै उनका यादहरू बडो जोड जोडले आइरहेका छन्। सानो, यो नितान्त एक्लो रातमा तिम्रा यादहरू यति विघ्न किन आउँछन् मलाई पनि थाहा छैन। बस समय र परिस्थितिले आज खै कस्तो खाडलमा पुर्याइदियो मलाई पनि थाहा छैन। त्यो बेला तिमी बिना बाँच्नै सक्दैन भनेर गरेका ती बाचाहरू यसरी खेर गइदियो, म यसरी चुक्न पुगे सानो थाहा छैन। म कहाँनिर चुक्न पुगे, बिना गल्ती यति ठुलो सजाय दियौ तिमीले, यति धेरै इग्नोर गर्यौ तिमीले मलाई। भन, तिम्रा यादहरू भुल्ने उपाय के छ सानो? म मेरो कलेजो, मुटु, किडनी बेचेर पनि ती औषधि किन्न चाहन्छु जुन औषधिले तिम्रा यादहरू भुलेर म मेरो जीवनमा अगाडि बढ्न चाहन्छु सानो। हेर, म अगाडि बढ्न चाहे तिम्रा यादहरूले मेरो खुट्टा तानिदिन्छन्, तिम्रा यादहरूले मलाई यसै बर्बाद पारिदिन्छन्। अहो, यो जीवन आखिर के रहेछ र? अहो, आखिर यो जीवन के रहेछ र? मन दुख्दा रुनु पर्ने, मन खुसी हुँदा हाँसिदिनु पर्ने, अलिकति समय बाँच्दिनु पर्ने आफ्नो लागि, अलिकति समय बाँच्दिनु पर्ने अर्काका लागि। आखिर यो जीवन के रहेछ र सानो? हेर, म त यसै बर्बाद छु, तिम्रा यादहरूले घरिघरि बर्बाद बनाउँछन्। तिम्रा यादहरूको झटारोहरूले मलाई यसरी हानिरहेका छन्, लाग्छ म मरिरहेको छु र मरेर पनि बाँचिरहेको छु। पटक पटक जिउँदो लास भएर जिउनुको अर्थ कहाँनिर छ र सानो? बस मसान घाट जानु मन छ। कसैले शङ्का फुकिदिउन्, कोही मलामी आइदिउन्, कोही सेतो कपडा लिएर आइदिउन्, कोही झम्टिँदै रोउन्। आशा ठुलो छ सानो, पत्तो छैन यहाँ कसैलाई, तर म जिउँदो लास भएको छु। पत्तो छैन कसैलाई, तर म यहाँ जिउँदो लास भएको छु। त्यति बेला सायद मैले मेरो पढाइ सक्न साथ केही गर्छु भन्ने सोचमा म सहर छिरेकी थिएँ। जब तिमीसँग भेट भयो, तिमीसँगको त्यो भेटले न मलाई केही गरायो न केही गराउनु पर्छ भन्ने सोच ल्यायो। बस तिम्रो याद, तिमीसँग प्रेम, तिम्रो स्पर्श, तिम्रो अँगालो, हरकतै तिमी, हरकतै तिमी सानो। कहिलेकाहीँ मन्द मुस्काउन मन लाग्छ, तिम्रो यादहरूले रुवाइदिन्छन् घरिघरि। कहिलेकाहीँ आँसु झारिदिन मन लाग्छ, तिम्रा यादहरूले हँसाउँछन् घरिघरि। अब तिम्रा यादहरू पठाउन बन्द गर सानो। म बाँच्न चाहन्छु, म नयाँ तरिकाले मेरो जीवन जिउन चाहन्छु। हेर, मेरा आफ्ना आफ्ना नरहिसके पश्चात तिमीलाई आफ्नो सम्झेर मैले जुन जीवनका सपनाहरू देखेको थिएँ, हेर, ती सपनाहरू यसरी चकनाचुर भए। ती सपनाहरूले मलाई यसरी लात मारे। कतै टाढा जाउँ भने तिम्रा यादहरूको लर्कोले मलाई टाढा जानै दिँदैन सानो। कतै टाढा जाउँ भने तिम्रा यादहरूको लर्कोले मलाई टाढा जान दिँदैन सानो। बस यसै यसै मन बुझाउने छु, तिमी पनि खुसी हुनु र म पनि खुसी बन्ने प्रयास गर्नेछु सानो। बस तिमी पनि खुसी हुनु र म पनि खुसी बन्ने प्रयास गर्नेछु सानो।